हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सीमेथ 10 सेट सोलुसन 2081 को मोडल सेट 3 हामी सोलुसन गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यसको क्वेसनहरू सोल्भ गरौँ। क्वेसन नम्बर फर्स्टमा के भनेछ भन्दाखेरि a equal to x such that x less than equal to 3 and x belongs to natural number। यहाँ x एउटा भेरिएबल छ र त्यसको भेल्यु चाहिँ 3 र 3 भन्दा कमको छ, 3 र 3 भन्दा कम छ र यो जुन x छ त्यो एउटा नेचुरल नम्बर छ, मतलब x को हामीलाई भेल्यु पत्ता लगाउनु छ। त्यसपछि एन्ड b equal to के भन्छ y such that y less than equal to 4 and y belongs to natural number। Y के छ नेचुरल नम्बर छ र यसको भेल्यु के छ 4 र 4 भन्दा सानो छ। Are the subset of universal set। यो दुवै जुन छ त्यो यसको युनिभर्सल सेटको के छ सबसेट छ। अनि u equal to दिएछ universal set equal to z such that z less than equal to 6 and z belongs to whole number। यो z के छ सरी युनिभर्सल सेट जुन छ z मा यसको भेरिएबल z छ, z के छ यहाँ होल नम्बर छ र त्यसको भेल्यु के छ 6 र 6 भन्दा सानो छ। अब ए नम्बरमा हाम्रो क्वेसन के छ भन्दाखेरि write the number of sets U, A and B in listing method। अब यो जुन सेट दिएको छ त्यसको हामीलाई भेल्यु पत्ता लगाउनु छ, त्यो पनि लिस्टिङ मेथडबाट। अब त्यही हामी यहाँ क्वेसन लेखौँ। ए नम्बरमा के भन्छ यहाँ भेल्यु हामीलाई चाहियो त ए इक्वल टु सेट हामीले लेख्न सक्छौँ। यक्स के छ त्यसपछि 3 भन्दा यो कम, सरी 3 र 3 भन्दा कम छ अनि यो नेचुरल नम्बर छ। त्यो नेचुरल नम्बर केलाई भन्छ जुन 1 बाट सुरु हुन्छ। त यहाँ म लेख्छु 1 2 अर्को 3। अब 3 सम्म जानु छ किनभने यहाँ भनिदिएछ लेस देन इक्वल टु 3, त यहाँ 3 सम्म पनि जाने। त्यसपछि हामीलाई b को भेल्यु पत्ता लगाउनु छ त b equal to set के छ y such that y less than equal to 4 and y is natural number। यो पनि नेचुरल नम्बर त के लेख्न सक्छु 1 2 3 4, 4 सम्म भनेको छ त 4 सम्म। त्यसपछि युनिभर्सल सेट हामीलाई चाहियो, त्यो युनिभर्सल सेट के छ z, यो एउटा भेरिएबल छ र यो के छ 6 सम्म छ, यो होल नम्बर छ। त होल नम्बर के हुन्छ 0 बाट सुरु हुन्छ त 0 1 2 3 4 5 6, यो छ ए नम्बरको एन्सर। तिनटै सेट हामीले लिस्टिङ मेथड गरिदियौँ। अब हामी बी नम्बर हेरौँ। यहाँ भन्छ write the proper subset of A। अब ए जुन सेट बनाएछौँ हामीले त्यसको भन्छ प्रोपर सबसेट हामीले पत्ता लगाउनु छ। त यहाँ पहिला हामी सोलुसन लेखौँ। अब ए सेट के छ यसको तिनवटा भेरिएबल छ 1 2 3। यसको प्रोपर सबसेट भन्नाले यस्तो सबसेट जसमा यो जुन तिनटै सङ्ख्या छ त्यो सरी एलिमेन्ट छ त्यो मिल्नु परेन, बाँकी सबै हुनु पर्यो। त यसको सबसेटहरू के बन्छ एउटा खाली सेट बन्छ, अर्को 1 एउटा सिङ्गल सेट बनिहाल्छ, 2 एउटा सिङ्गल सेट, त्यसपछि 3 एउटा सिङ्गल सेट, त्यसपछि दुई दुईटा एलिमेन्ट 1 2, अर्को 2 3, अर्को 3 1, अर्को के हुन सक्छ 3 1। यो जुन सातवटा सेट छ त्यो के हुन्छ यसको प्रोपर सबसेट हुन्छ। अनि एउटा इम्प्रोपर सबसेट हुन्छ त्यसमा यो तिनटै एलिमेन्ट भइहाल्छ। यति हामीले लेख्नु छ, तर प्रोपर सबसेट मात्रै भनेको छ, हामीले प्रोपर सबसेट मात्रै लेख्यौँ। अब सी नम्बर क्वेसन हामी पढौँ। Which element of set B is to be removed। B सेटबाट हामीले कुन एलिमेन्टलाई रिमुभ गर्न सक्छौँ so that set A and B becomes improper subset of each other। अब बीबाट हामीलाई एलिमेन्ट हटाउनु छ। अब यो एलिमेन्ट हटायो भने के हुन्छ ए र बी इम्प्रोपर सबसेट भइहाल्छ। त इम्प्रोपर सबसेट हुनलाई हामीलाई के चाहियो दुवै सेटको सङ्ख्या सेम हुनु पर्यो। त यहाँ ए सेट कति दिएको छ 1 2 3, 1 2 3। अब बी सेट हाम्रो के छ 1 2 3 4, दुईटा सेट छ, एउटा 1 2 3 अर्को 1 2 3 4। भन्छ यसको इम्प्रोपर सबसेट ए को इम्प्रोपर सबसेट के हुन सक्छ इम्प्रोपर, यहाँ हामीले लेखौँ improper subset of A equal to के हुन सक्छ 1 2 3। यो एउटा इम्प्रोपर सबसेट हुन सक्छ ए को। अब बी बाट कुन सङ्ख्यालाई हटाउँछ भने के हुन्छ बी पनि प्रोपर सबसेट इम्प्रोपर सबसेट भइहाल्छ ए को। त यहाँ 4 एक्स्ट्रा छ, त्यहाँ हामीले के गर्छौँ 4 is removed from set B, then it will become improper subset of set A।
यति हामीले लेख्न सक्छौँ। अब बी सेटबाट के गर्छौँ हामीले 4लाई एउटा सङ्ख्यालाई रिमुभ गरिदिन्छौँ भने यो पनि यसको इम्प्रोपर सबसेट भइहाल्छ। हामीले त्यही लेख्नलाई भनेको छ, त हामीले यति लेख्न सक्छौँ। यति छ यसको एन्सर। त्यस्तै अब हामी 2 नम्बर क्वेसनमा आउँ। अब 2 नम्बर क्वेसनमा के छ भन्दाखेरि the mark price of a camera is Rs 60,000। यहाँ एउटा क्यामेरा किनेको छ, त्यसको मार्क प्राइस कति छ? 60,000। The shopkeeper allows 10% discount on it. अब सपकिपरले के गरेको छ? त्यसमा 10% डिस्काउन्ट दिएको छ। यो जुन दिएछ अहिले त्यो हामी यहाँ लेखिहालौँ। यहाँ सोल्युसनमा हामीले के गर्न सक्छौँ? एमपी अफ क्यामेरा किन्ने छ नि, त्यो क्यामेराको एमपी कति छ हाम्रो? आरएस 60,000, 60,000। त्यसपछि उसलाई डिस्काउन्ट पर्सेन्ट दिएको छ। डिस्काउन्ट पर्सेन्ट कति छ? डिस्काउन्ट पर्सेन्ट इक्वल कति दिएछ त्यसमा? 10%। अब यो त क्वेसनमा दियो। अब ए नम्बरमा के छ भन्दाखेरि फाइन्ड the discount amount. अब भन्छ डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनको लागि, त हामीले डिस्काउन्ट एमाउन्ट इक्वल टु के पत्ता लगाउन सक्छौँ? डिस्काउन्ट जुन कसमा दिएछ? एमपीमा, त एमपीको डिस्काउन्ट पर्सेन्ट हामीले पत्ता लगाउँछौँ। त एमपीको डिस्काउन्ट पर्सेन्ट, सरी डिस्काउन्ट पर्सेन्ट, त एमपी कति छ हाम्रो? 60,000 इन्टु डिस्काउन्ट हाम्रो कति छ? 10%। अब पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड, त यहाँ एउटाले एउटा जिरो, एउटाले एउटा जिरो, कति आयो हाम्रो? 6,000। यो छ हाम्रो के छ? Discount amount. हाम्रो डिस्काउन्ट एमाउन्ट आइसक्यो। अब बी नम्बरमा के छ question? Find the selling price. अब भन्छ सेलिङ प्राइस पत्ता लगाउनु छ, त बी इक्वल टु बीमा के लेख्न सक्छौँ? SP equal to what? SP equal to what? त एसपी इक्वल टु के हुन्छ फर्मुला? एमपी जुन दिएको छ त्यसबाट मैले डिस्काउन्ट एमाउन्ट घटाइदिन्छु भने एसपी आउँछ। त यहाँ एमपी कति छ? 60,000 माइनस कति छ? 6,000। यसलाई घटायो भने कति हुन्छ? 54,000। त्यो भइहाल्छ आरएस 54,000। यो छ यसको एसपी। त्यस्तै अब सी नम्बरमा हाम्रो के छ क्वेसन? सी नम्बरको हामी क्वेसन हेरौँ। भन्छ the shopkeeper got 8% profit after selling it 10% discount. अब भन्छ 10% डिस्काउन्ट दिइसकेपछि तैपनि बेच्यो भने उसलाई कति? 8% नाफा भइहालेछ। Find the cost price of it. अब भन्छ यसको सिपी पत्ता लगाउनु छ। त यहाँ पर्सेन्ट हाम्रो कति पर्सेन्ट नाफा भएछ? यहाँ पी पर्सेन्ट इक्वल कति दिएछ? 8%। यो डिस्काउन्ट दिइसकेपछिको यो नाफा छ, त मैले यहाँ लेखेँ P percent equal to 8%। हाम्रो एसपी त आइसकेको छ, डिस्काउन्ट पछिको एसपी कति छ? 54,000। अब यो बेलामा जहाँ पी पर्सेन्ट र एसपी दिएको हुन्छ भने सिपी इक्वल टु फर्मुला हुन्छ। हाम्रो सिपी इक्वल टु फर्मुला हुन्छ, के हुन्छ? 100 by 100 plus P percent into SP. यो तरिकाले हामीले सिपी पत्ता लगाउन सक्छौँ। त यहाँ कति छ हाम्रो? 100 डिभाइड बाई 100 प्लस पी पर्सेन्ट कति दिएछ? 8। अब यहाँ 8लाई पर्सेन्ट हटाउनु छैन, सिधै पी पर्सेन्ट भनेपछि 8 राख्ने। त्यसपछि इन्टु एसपी हाम्रो कति छ? 54,000। यति आयो। अब यसलाई हामीले डिभाइड गर्नुपर्ने छ। 100 इन्टु 54,000 भनेको कति हुन्छ? 54मा 5वटा जिरो। त्यसपछि 108, 100 प्लस 8 भनेको 108। अब यसलाई काट्छु भने कति हुन्छ तपाईँको? 50,000। कति हुन्छ? 50,000। मैले डिभाइड गरिसकेँ, तपाईँहरू पनि डिभाइड गर्नुहोला। अब यहाँ मैले लेखेँ आरएस कति हुन्छ? 50,000। यो आयो त्यसको सिपी, तपाईँले हेर्न सक्नुहुन्छ। यो छ यसको सिपी, यति यसको एन्सर। यस्तै अब तेस्रो नम्बरमा के छ भन्दाखेरि Gita deposited a sum of Rs 6 lakh in a bank. The annual rate of interest is 8%. गीताले के गरेछ? ब्याङ्कमा 6 लाख रुपियाँ जम्मा गर्यो र त्यसको रेट अफ इन्ट्रेस्ट कति दिएछ? 8% दिएछ। She plans to keep it from January 1st, 2024 to the end of December 2025, sorry 25। भन्छ 6 लाख रुपियाँ जम्मा गर्यो 8%को दरले। अब त्यो अवधि के छ? यहाँ गयो भने जनवरी 1 2024, 1 जनवरीको 2024 को उसले के गरेछ? रकम राख्यो। अब कतिको एन्डमा यसले ब्याज खोजिरहेछ? डिसेम्बर 2025। तब जनवरी 1 2024 को राख्यो भने पुरै जनवरी गयो त एक साल त यस्तै भइहाल्यो, 1 इयर। त्यसपछि सरी पुरा 2024 गयो त 1 इयर भइहाल्यो। 2024 को डिसेम्बरसम्म 1 इयर। अब 2025 को डिसेम्बरसम्म कति भयो? 2 इयर। यस्तै बुझ्न सक्नुहुन्छ। 2024 को डिसेम्बरसम्म 1 इयर, 2025 को डिसेम्बरसम्म 2 इयर। त टाइम पनि आइहाल्यो, टाइम कति छ? 2 इयर। अब हामी यहाँ पत्ता लगाउँ। त यहाँ गिभन प्रिन्सिपल इक्वल टु कति दिएछ हाम्रो? आरएस 6 लाख। त्यस्तै गरी rate of interest, rate equal to कति दिएछ? 8%। अब ए नम्बरमा क्वेसन, सरी टी हाम्रो दिइहाल्यो, टी कति छ? 2 इयर। अब ए नम्बरमा क्वेसन छ find the simple interest on that time period. यो टाइम पिरियडको आधारमा सिम्पल इन्ट्रेस्ट पत्ता लगाउनु छ। त I equal to के आउँछ फर्मुला? PTR by 100। त यहाँ लेख्न सक्छु पी कति छ? 6 लाख इन्टु टी कति छ? 8% इन्टु are कति छ? 2। त्यसपछि हाम्रो 100। अब दुईटाले दुईटा जिरो गयो, यसलाई मैले मल्टिप्लाई गर्छु भने कति आउँछ हाम्रो? 96,000। कति आउँछ? 96,000। मतलब 2 सालमा कति ब्याज आयो उसको? 96,000। अर्को अब बी नम्बर क्वेसन के छ भन्दाखेरि if the interest rate is 10% instead of 8% भन्छ। इन्ट्रेस्ट रेटलाई के गर्यो? इन्स्टेड गर्यो, बढायो। कति पर्सेन्टले? 2%ले। त यो कति भइहाल्यो अब? 10%। 8% थियो, अब कति पर्सेन्ट उसले भइहाल्यो छ? 10%। How much more interest will get for same time of period. अब त्यही टाइम अफ पिरियडमा यदि पहिला थियो 8% अब 10% भयो भने कति बढी उसले ब्याज पाउँछ, उसले कति बढी ब्याज पाउँछ। त हामीले के गर्छौँ, पहिला 10%को दरले हामीले पहिला ब्याज निकाल्छौँ, त्यसपछि तुलना गर्छौँ। त यहाँ फेरि टी इक्वल टु हामीले लेख्न सक्छौँ, सरी टी होइन, are equal to कति लेख्न सक्छौँ? 10%। पहिला थियो 8%, अब छ 10%। फेरि I equal to पत्ता लगाऊ, त I equal to के हुन्छ? PTR by 100। फेरि पी हाम्रो कति छ? 6 लाख, एमाउन्ट त्यतिकै छ, इन्टु टी हाम्रो कति छ? 2 year into R equal to कति छ? 10% डिभाइड बाई 100। दुईटाले दुईटा जिरो गयो। अब यसलाई काट्छ भने कति हुन्छ? 1,20,000। यो कति हुन्छ? आरएस 1,20,000। अब यति त आइहाल्यो 10%को दरले ब्याज। अब भन्छ कतिले बढी छ, त यो कतिले बढी छ, त then more amount, more interest, more interest equal to कति हुन्छ? 1,20,000 माइनस 96,000। पहिला कति थियो? 96,000, यसको घटाउँछ भने कति हुन्छ? 24,000। यो आयो आरएस 24,000। यति रुपियाँ के छ उसको बढी पाइरहेछ 10%को ब्याजको दरले। कति छ? 24,000। त्यसै गरी अब हाम्रो 4 नम्बरमा के छ क्वेसन भन्दाखेरि a water tank can hold 2,13,200 litre of water. यति लिटर वाटर के गर्छ एउटा वाटर ट्याङ्कले होल्ड गरिरहेछ भन्छ। ए नम्बरमा write the capacity of water in scientific notation. अब यसलाई भन्छ साइन्टिफिक नोटेसन के भन्छ लेख्नलाई। त हम यहाँ ए नम्बर सोल्युसन लेखौँ, के हुन्छ? Water tank can hold equal to कति? 2,13,200 लिटर। यति लिटर पानी के गर्छ उसले? होल्ड गर्छ। अब यसलाई भन्छ साइन्टिफिक नोटेसनमा लेख्नलाई त इन साइन्टिफिक नोटेसन कति छ? 2,13,200। अब यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु छ त यताबाट हामीलाई उतापट्टि जानु छ त के हुन्छ? 10 टु the power प्लसमा त 2132 0.0 into 10 to the power 1, त्यसपछि 2132.00 into 10 to the power कति? 2, त्यस्तै 213.2 into 10 to the power कति? 3, 21.32 into 10 to the power कति? 4, त्यसपछि 2.132 into 10 to the power कति? 5। यो छ यसको साइन्टिफिक नोटेसन। त्यसपछि बी नम्बर के छ भन्दाखेरि 1.22 कम्प्लिमेन्ट इन्टु फ्र्याक्सन। यसलाई अब त्योमा फ्र्याक्सनमा लेख्नु छ त कति छ बी नम्बरमा? यहाँ हामी बी नम्बर यति गरौँ, हाम्रो यहाँ खाली बच्यो। बी नम्बरमा के छ? 1.22 यसको कम्प्लिमेन्ट छ। यसलाई अब फ्र्याक्सनमा लेख्नलाई के गर्ने? 1मा कम्प्लिमेन्ट छैन त 1 जस्ताको त्यस्तै। अब 2 2मा कम्प्लिमेन्ट छ भने कम्प्लिमेन्ट बेलामा के गर्ने? 99 सरी जतिवटामा कम्प्लिमेन्ट हुन्छ त्यतिवटा 9ले के गर्ने? डिभाइड गर्ने। त यहाँ छ 2 2 कम्प्लिमेन्ट हट्यो भने 9 9ले डिभाइड गर्ने। अब यो पूर्णाङ्कमा आयो, यसलाई भन्छ मिक्स फ्र्याक्सन। अब यसलाई हामी इम्प्रोपरमा कन्भर्ट गरौँ त 99 इन्टु 1 भनेको 99, अब त्यसमा 10 22 जोड्छु भने कति हुन्छ? 121 डिभाइड बाई अब 99 जस्ताको त्यस्तै। यसलाई 11ले काट्यो भने 11, 9ले काट्यो सरी 11ले 9 चोटि पर्छ भने 99, त्यो भइहाल्यो 11 बाई 9। यो छ यसको एन्सर। अर्को अब सी नम्बरमा के छ क्वेसन?
In a game Raman got 100012 binary points and Ishan got 123 quinary points. Who is the winner? अब भन्छ रमनले के गरेछ यति पोइन्ट ल्यायो बाइनरीमा दिएछ र इशानले के गरेछ क्वान्टीमा यति पोइन्ट ल्यायो। अब को विनर छ त्यो हामीले लेख्नु छ। त यहाँ पहिला हामी लेखौँ सी नम्बरको, यसमा रमन, मार्क अफ रमन के लेख्ने? मार्क अफ रमन। रमनको मार्क कति छ? बाइनरीमा छ, कति छ? 1 3वटा 0 त्यसपछि 1 1, यो छ बाइनरी। यसलाई हामी डेसिमलमा कन्भर्ट गरौँ पहिला। त्यो के हुन्छ? 1 इन्टु 2 टु the power कति? 0 1 2 3 4 5। त्यसपछि 0 into 2 to the power 4 plus 0 into 2 to the power 3 plus 0 into 2 to the power 2 plus 1 into 2 to the power 1 plus 1 into 2 to the power 0। अब 1 इन्टु 2 को पावर 5 लाई पर्छ भने कति हुन्छ? 32। त्यसपछि यहाँ 0 वाला त कुनै काममा आउँदैन, अब प्लस वाला सरी 1 वाला हेर्ने, 1 2 को पावर 1 भनेको 2 प्लस 2 को पावर 0 भन्नाले 1, अब 1 इन्टु 1 भन्नाले 1, त यो भइहाल्छ 32 34 1 35, यो आयो डेसिमलमा। त्यस्तै अब अर्को के छ? ईशान, मार्क अफ ईशान के लेख्ने? मार्क अफ ईशान। ईशानको मार्क कति छ? 1 2 3, यसको बाइनरी सरी क्वान्टीमा छ, यसलाई पनि डेसिमलमा कन्भर्ट गरौँ। त 1 इन्टु 5 पावर कति हुन्छ? 2 plus 2 into 5 to the power 1 plus 3 into 5 to the power 0। अब 5लाई 2 चोटि पर्छ भने कति हुन्छ? 25 प्लस यो भइहाल्छ 5 दुना 10 अनि यो भइहाल्छ 3, त्यो भइहाल्यो 35 3 38। अब यहाँ हामीले लेख्न सक्छौँ Ishan is winner, ISH Ishan is winner. किन? उसले 35 मार्क ल्यायो, यसले 38 मार्क ल्यायो, पनि डेसिमलमा 38 मार्क ल्याएछ त Ishan is winner because Ishan got 3 more marks than Raman. यति तपाईले लेख्न सक्नुहुन्छ। यस्तै अब डी नम्बर फेरि भनेको छ। डी नम्बरमा के छ question? Convert 25 into binary number system. अब यो 25 लाई के गर्नु छ हामीलाई? बाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्नु छ। अब यहाँ छ 25 लाई के गर्नु छ? बाइनरी नम्बर सिस्टममा यसलाई कन्भर्ट गर्नु छ, यो डेसिमलमा छ। त बाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्नलाई के गर्ने? यो डी नम्बरको छ क्वेसन। अब 25 लाई के गर्ने? 2 ले कन्भर्ट गर्ने, सरी 2 ले डिभाइड गर्ने, त कति हुन्छ? 2 1 2 आयो, 2 दुना 4, यसमा 1 बच्यो, 2 ले गर्यो 6, यसमा 0, 2 ले गर्यो 3, यसमा 0, 2 ले गर्यो 1, यसमा 1, यो कति आयो? अब तलबाट माथितिर लेख्ने, त्यो भइहाल्छ 1 1 0 0 1, यो भइहाल्यो बाइनरी। यति छ एन्सर। अब फिफ्थ नम्बर क्वेसन के छ भन्दाखेरि in the figure a shape of semi circle is shown left side of the trapezium. भन्छ एउटा ट्रेपाजोन दिएको छ, त्यसको लेफ्ट साइडमा बायाँपट्टिमा के छ? एउटा सेमी सर्कल दिएको छ, एउटा के छ? सेमी सर्कल छ। त्यसको डायमिटर, त्यसको यो के छ? डायमिटर छ। यतापट्टि पनि पुरै पुरा गर्यो भने एउटा के भइहाल्छ? सर्कल। तर यहाँ पुरा गरेको छैन, यो हाफ सर्कल दिएको छ। त्यसको डायमिटर छ 14 सेन्टिमिटर। र यो जुन ट्रेपाजोन दिएको छ त्यसको यो जुन लाइन छ त्यो योसँग के छ? प्यारलल छ। अब first line 18 centimeter, second line 40 centimeter। अब भन्छ find the area of a trapezium. अब भन्छ यो ट्रेपाजोन पुरैको एरिया हामीलाई फाइन्ड गर्नु छ। त यहाँ पहिला हामी गिभन डेट के छ त्यो लेखौँ। गिभन डेट के भनेको छ यो ट्रेपाजोनको? इन ट्रेपाजोनमा के छ? ए इक्वल टु कति दिएछ? फर्स्ट लेन्थ कति छ? 18 सेन्टिमिटर। कति छ? 18 सेन्टिमिटर। त्यसपछि बी हाम्रो कति दिएछ? 40 सेन्टिमिटर। अनि हाइट इक्वल टु कति दिएछ? Height equal to 14 centimeter। यहाँ पहिलो जुन लेन्थ हुन्छ त्यसलाई ए मान्ने, अर्को लेन्थ हुन्छ त्यो बी मान्ने, त्यसपछि हाइट हाम्रो दिएकै छ। अब ट्रेपाजोनको एरिया के हुन्छ त? Area of trapezium, area of trapezium, trapezium के हुन्छ area? A plus B by 2 into H into H। A को ठाउँमा कति छ? 18 प्लस बी को ठाउँमा कति छ? 40 डिभाइड बाई 2 इन्टु एच को ठाउँमा कति छ हाम्रो? 14। अब यो कति भइहाल्छ? 58, 58 by 2 into 14। अब यो कति भइहाल्छ? एकैचोटि मैले मल्टिप्लाई गरेर यहाँ लेखिदिन्छु, कति हुन्छ यो? 406। अब यो सेन्टिमिटरमा छ भने यो के भइहाल्छ? Centimetre square. यो भयो ट्रेपाजोनको एरिया। यस्तै गरी अब बी नम्बरमा क्वेसन के छ भन्दाखेरि How much area of trapezium is more or less than area of semi circle. अब भन्छ यो जुन सेमी सर्कल फिगरमा दिएको छ त्यसको एरिया यो टेपाजोनको एरियाभन्दा कतिले कम छ या कतिले बढी छ। त पहिला हामीले यसको एरिया पत्ता लगाउन सक्छौँ, लगाउनु पर्छ। यो टेपाजोनको एरिया हामी पत्ता लगाइसक्यौँ। अब सेमी सर्कलको पनि एरिया पत्ता लगाउँछौँ। त्यसपछि ठुलो सर्कलबाट यो जुन ठुलो टेपाजोन छ त्यसबाट यसको एरिया के गर्नुपर्छ, घटाउनु पर्छ। जति आउँछ त्यतिले कम छ। त यहाँ हामी लेख्न सक्छौँ। यहाँ बी नम्बर, यो छ ए नम्बर, अर्को हामी बी नम्बर यहाँको लेखौँ। Radius of semi circle equal कति छ 14 सेन्टिमिटर। यो हाम्रो 14 सेन्टिमिटर दियो रेडियस अफ सेमी सर्कल, यो यताको छ। त्यसपछि हामी रेडियस, सरी यो डायमिटर छ, सरी डायमिटर। अब हामीले रेडियस पत्ता लगाउन सक्छौँ। रेडियस इक्वल टु के हुन्छ डी बाई टू भन्नाले 14 बाई 2 इक्वल टु कति हुन्छ 7 सेन्टिमिटर। हाम्रो रेडियस आइसक्यो। अब एरिया अफ सेमी सर्कल के हुन्छ, Area of semi circle equal to के हुन्छ pi r square divide by 2। यो पाई आर स्क्वायर के को एरिया छ, सर्कलको एरिया छ। अब सेमी सर्कलको एरिया भन्छ, मतलब सेमी सर्कल सर्कलको आधा हुन्छ, त्यसलाई टूले डिभाइड गर्छ भने सेमी सर्कलको एरिया आउँछ। त पाइको भ्यालु कति हुन्छ 22 बाई 7 इन्टु आरको भ्यालु कति छ 7, त 7को स्क्वायर भइहाल्छ। अब डिभाइड बाई यो 2 छँदैछ। अब यो 7ले यो स्क्वायर जान्छ। अब यहाँ एउटा 7 बच्यो, 22 इन्टु 22 इन्टु 7 भन्नाले के हुन्छ 154, 154 डिभाइड बाई 2, यो 2 छँदैछ, यसलाई काट्छ भने कति हुन्छ 77 सेन्टिमिटर स्क्वायर। यो भयो सेमी सर्कलको एरिया। के भइहाल्यो सेमी सर्कलको एरिया। अब क्वेसनमा भनेछ यो टेपाजोनको एरियाभन्दा यो सेमी सर्कलको एरिया कतिले कम छ। त यहाँ के गर्ने, Area of trapezium minus area of semi circle गर्ने, Area of semi circle equal to कति हुन्छ, यो आयो 406 सेन्टिमिटर स्क्वायर माइनस यसको कति आएछ 77 सेन्टिमिटर स्क्वायर। यसलाई घटाउँछ भने कति हुन्छ 329 सेन्टिमिटर स्क्वायर। यो छ लेस एरिया, के छ यो, सरी यो छ more area then के को छ सेमी सर्कल, सेमी सर्कल। यति छ यसको एन्सर। अर्को थर्ड नम्बरमा हाम्रो क्वेसन के छ, सी नम्बरको यहाँ क्वेसन हामी फोर। अब compare the area of two triangle ADC and ABC formed by drawing diagonal AC in the trapezium ABCD। अब यहाँ फिगरमा केही बुझ्न सक्नुहुन्छ। यो भन्छ एउटा टेपाजोनको फिगर छ, त्यसमा भन्छ हामीलाई एउटा डायगोनल ड्र गर्नु छ, एउटा के गर्नु छ डायगोनल ड्र गर्नु छ एसी। अब मैले यहाँ के गरेँ एउटा एसी डायगोनल ड्र गरेँ, हातले गरिरहेको छु, टेढो हुन्छ भने हेरिहाल्नु होला। अब यो एउटा डायगोनल मैले ड्र गर्दै एसी डायगोनल छ। अब यहाँ दुईवटा त्रिभुज ट्रायङ्गल बनिहाल्यो, एउटा एडिसी एउटा यो ट्रायङ्गल छ माथिवाला, अर्को एबिसी एउटा यो ट्रायङ्गल छ। भन्छ यो दुवैको जुन एरिया छ त्यसलाई के गर्नु छ कम्पेयर गर्नु छ। यहाँ अब एरियालाई हामीले के गरौँ कम्पेयर गरौँ। त यहाँ मैले इन ट्रायङ्गल कुन ट्रायङ्गल छ एउटा एबिसी। अब एबिसीमा हामीले के हेरिरहेछौँ, यो यसको पी भयो, त्यसपछि यो यसको बी भयो। अब एरिया अफ ट्रायङ्गल के हुन्छ फर्मुला, एरिया अफ ट्रायङ्गलको फर्मुला के हुन्छ 1/2 B into H, sorry B into यो एच। त बी इन्टु एच, एच भनेको भर्टिकल हाइट छ, यो भर्टिकल हाइट छ, यो हाइपोटेनस छैन भर्टिकल हाइट छ। त्यो भइहाल्छ 1/2 इन्टु बी भन्नाले हाम्रो कति छ 14 इन्टु एच भन्नाले हाम्रो कति छ 40। अब यसलाई मैले गर्छु भने 560, यसलाई मल्टिप्लाई गर्छु भने 560 बाई यो कति छ 2, यसलाई मैले काट्छु भने कति भइहाल्छ 280। त यो भइहाल्यो area of triangle. Area of triangle कति छ एबिसी, एबिसीको एरिया कति भइहाल्यो 280 सेन्टिमिटर स्क्वायर। अर्को दुईवटा ट्रायङ्गल भनेको छ, एउटा अब ट्रायङ्गल के छ एडिसी। अब इन ट्रायङ्गल एडिसी यसमा हामीले के गर्न सक्छौँ, एरिया अफ ट्रायङ्गल के हुन्छ, एरिया अफ ट्रायङ्गल यसको फर्मुला के हुन्छ 1/2 बी इन्टु एच। अब 1/2 इन्टु बी हाम्रो कति दिएछ यहाँ 18 सेन्टिमिटर इन्टु एच हाम्रो कति छ त्यही एच छ। अब हामीले यहाँ एच कसरी पत्ता लगाउन सक्छौँ, त यहाँ हामीले के गर्छौँ एउटा भर्टिकल लाइन ड्र गर्छौँ यसमा, यो एउटा भर्टिकल लाइन भयो। अब यहाँ एच त हाम्रो हामीलाई यसमा त भर्टिकल हाइट चाहियो, त यहाँ भर्टिकल हाइट हाम्रो कति आयो 14 सेन्टिमिटर, यसमा पनि 14। अब यहाँ यसमा मल्टिप्लाई गर्छ भने कति हुन्छ? 252 डिभाइड बाई यो 2, यति छ हाम्रो। त यसलाई मैले काट्छु भने यो कति भइहाल्छ? 126 सेन्टिमिटर स्क्वायर। यो भयो एडिसी को एरिया अनि यो भयो एबिसी को एरिया। अब दुईटीमा भन्छ कम्पेयर गर्नु छ। त by comparing area of triangle ABC and ADC यति छ। त अब एडिसी को एरिया कति छ? 126। डिभाइड बाई कम्पेयर गर्नु छ भने इस टूमा के भन्छ हामीलाई रेसियोमा लेख्नुपर्छ। त 126 बाई कति हुन्छ? 280। यसलाई अब काट्नु छ। यसलाई मैले 2ले काटेँ भने कति हुन्छ? 6 दुना 12, 3 दुना 6। यसलाई मैले 2ले काटेँ भने कति हुन्छ? 140। अब फेरि यसलाई अब 7ले काट्नुपर्छ। यसलाई 7ले काट्यो भने कति हुन्छ? 9 7 63। अब यसलाई 7ले काट्यो भने कति हुन्छ? 20। अब हाम्रो कति आइहाल्यो? 9/20। भन्नाले यो दुवैको रेसियो कति छ? कम्पेयर गर्यो भने रेसियो कति आयो? 9:20 को रेसियो आयो। यो छ यसको एन्सर। अब 6 नम्बरमा के छ क्वेसन भन्दाखेरि 6 को एमा write the expanded form of x plus 2 को होल स्क्वायर, x plus 2 को होल स्क्वायर। अब यहाँ हामी ए नम्बरमा क्वेसन लेखौँ, के छ? x plus 2 को होल स्क्वायर। त मैले यहाँ के लेख्न सक्छु? A plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर। यसको फर्मुला के हुन्छ? A square plus 2ab plus b square. यो x को ठाउँमा a छ अनि b को ठाउँमा कति छ? 2 छ। यसको आधारमा राख्नु छ। त पहिला के छ? A को स्क्वायर, a को ठाउँमा कति छ? x। त मैले x को स्क्वायर गरिदिएँ प्लस 2 अनि a को ठाउँमा छ x into b को ठाउँमा छ 2 प्लस b को स्क्वायर, त 2 को स्क्वायर। यो भइहाल्यो 2 sorry x square plus 2 into 2 भनेको 4x plus 2 को स्क्वायर भनेको 4। यो छ यसको एक्सपान्डेड फर्म। अर्को अब बी नम्बरमा के छ? सिम्प्लिफाई गर्नलाई भनेछ, के भनेछ? X square y divide by x y cube, यसको होल क्युब। यसलाई हामीले भन्छ सिम्प्लिफाई गर्नलाई। यहाँ हामीले यो 3 के छ? यो सबैको लागि छ। त पहिला हामीले बिचकोलाई डिभाइड गरिहालौँ। बेस मिलिरहेछ, पावरलाई घटाउन मिल्छ। त मैले यहाँ के गरेँ? एक्सको पावर 2 माइनस 1, यहाँ एक्सको पावर केही छैन त 1 छ तलवालामा। यो दुवै बेस डिभाइडमा छ भने पावरलाई घटाउन मिल्छ, त मैले घटाइदिएँ। इन्टु वाइको पावर कति छ? 1 माइनस 3, यसको पावर कति छ? 3। यो तपाईँले बुझ्नुभयो होला। यो दुवै बेस मिलेछ भने पावरलाई घटाएँ, फेरि यसको पनि बेस मिल्यो भने यहाँ केही नै छैन त 1, त 1 माइनस 3। अब एक्सको पावर 2 माइनस 1 भनेको एक्स, एक्सको पावर 1 भइहाल्यो, एक्स लेख्न मिल्छ। अनि वाइको पावर 1 माइनस 3 भनेको वाइको पावर माइनस 2। अब यसको पावर कति छ? 3। अब यसलाई हामीले के लेख्न सक्छौँ? एक्स बाई वाई स्क्वायर लेख्न सकिन्छ। किन? यो पावरको माइनस 2 छ भने तल आउँछ भने प्लस भइहाल्छ। अब होलको पावर 3 छ, यसलाई लेख्न सक्छ एक्सको पावर 3 डिभाइड बाई वाइको पावर 6। यो 3 दुईवटैको लागि छ, त यसको मल्टिप्लाई भइहाल्छ, यति एन्सर। अब यहाँ हाम्रो 7 नम्बर क्वेसन के छ भन्दाखेरि two equations are given below, दुईवटा इक्वेसन हामीलाई दिएको छ। 2x minus y equal to 5, यो छ इक्वेसन फर्स्ट। अर्को x minus y equal to 1, यो छ इक्वेसन सेकेन्ड। भन्छ solve the equation by using graph. अब भन्छ यसलाई ग्राफको युज गरेर सोल्भ गर्नु छ, यसबाट एक्स र वाइको भ्यालु पत्ता गर्नु छ। यहाँ हामीले के लेख्न सक्छौँ? Solution from equation first, from equation first. First equation के छ? 2x minus y equal to 5। त योबाट मैले के गर्न सक्छु? 2x equal to 5 plus y and x equal to के हुन सक्छ? 5 plus y by 2। यो एउटा इक्वेसन सोल्भ भयो। Now putting value of x and y, x र वाइको हामीले यहाँ छनौट गर्नु छ, पुट गर्नु छ। यहाँ मैले एउटा खाम बनाएँ, तिन चारवटा भ्यालु हामीले लेख्नुपर्ने छ। यहाँ एउटा छ एक्स, अर्को छ वाइ। अब यहाँ यो इक्वेसनमा हामीलाई के गर्नु छ? वाइको भ्यालु राख्नु छ र एक्सको भ्यालु पत्ता लगाउनु छ। त मैले वाइको भ्यालु मानौँ एक ठाउँमा एक राखेँ भने, 1 राखेँ भने कति हुन्छ? 1 plus 5 equal to 6, 6 by 2 भनेको 3, त एक्सको भ्यालु आयो 3। फेरि मैले यहाँ यस्तो सङ्ख्या राख्नुपर्छ जसलाई जोड्यो भने इभेन नम्बर आउनु पर्यो, ताकि 2ले डिभाइड लागोस् इजिली, नत्र गाह्रो भइहाल्छ हेराउनमा। त्यही भएर मैले यहाँ 3 राखेँ भने वाइको भ्यालु कति हुन्छ? 5, सरी 5 3 8। अब 8 हुन्छ भने 2ले डिभाइड गर्छ भने कति हुन्छ? 4। फेरि यहाँ अब यहाँ 5 राख्यो भने कति हुन्छ? 10, माथि 10 अनि डिभाइड बाई 2 भनेको 5। फेरि यहाँ मैले 7 राख्यो भने कति हुन्छ? 12, 12बाट 6 सरी 2ले डिभाइड गऱ्यो भने 6, त यो भइहाल्छ 6, सरी यो भइहाल्छ 7 मैले राखेँ भने यहाँ कति भइहाल्छ? 6। यति हामीले तीन चारवटा सङ्ख्या हामीले नम्बर पत्ता लगाउनु पर्छ। त यहाँ मैले चारवटा लगाइदिएँ। Now from equation second, from equation सेकेन्डबाट हाम्रो के छ? X minus y equal to 1, त x minus y equal to 1, त x equal to भइहाल्छ 1 प्लस y। अब फेरि त्यही हामीले भ्यालु पत्ता लगाउनु छ। त यहाँ फेरि खाम मैले बनाएँ, यो छ x, यो छ y। अब y को भ्यालु राख्नु छ, x को भ्यालु पत्ता लगाउनु छ। Y को भ्यालु मैले कति राखेँ? 2 राखेँ भने x को भ्यालु कति भइहाल्छ? 3। फेरि y को भ्यालु मैले 3 राखेँ भने x को भ्यालु भइहाल्छ 4। यसको भ्यालु मैले 4 राखेँ भने यसको भ्यालु कति भइहाल्छ? 5। यसको भ्यालु मैले 5 राखेँ भने यसको भ्यालु भइहाल्छ 6। यति हामीले भ्यालु पत्ता लगायौँ। अब के गर्नु छ? हामीले ग्राफमा हेराउनु छ र भ्यालु पत्ता लगाउनु छ। अब हामी यसलाई ग्राफमा हेराउँ। यो मैले ग्राफ पेपर ल्याइदिएँ। अब यसमा अलराइट गाइज, म आइहालेँ। अब यहाँ मैले राखिदिएँ सबै। अब यहाँ हामी भ्यालु पुट गरेँ। यो छ 0, पहिलो भ्यालु छ 3, 1, त यो भ्यालु 3, 1 पहिलो लाइनको, यो छ 3, 1, अर्को छ 4, 3, अर्को छ 4, 3, यो यहाँ आयो। यो लाइन जहिले पनि सिधा नै हुन्छ, स्ट्रेट हुन्छ। त्यसपछि 5, 5, 5, 5 यहाँ छ, यो भ्यालु 5, 5, अर्को 6, 7, त यो भ्यालु 6, 7 यहाँ आयो, यो भ्यालु 6, 7। अब यसलाई हामीले जोडिदिउँ, अब यसलाई हामीले जोडिदिउँ। जति ठुलो तपाईँले लाइन कोर्न सक्नुहुन्छ, तर यो पोइन्ट भएर। अब अर्को लाइन छ 3, 2, त यो काम भयो 3, 1 2, 3, 2 यो भयो 3, 2। अर्को छ 4, 3, अर्को छ 4, 3, एउटा यो लाइन भयो 4, 3, 4, 3 भयो। त्यसपछि 5, 4, 5, 4 यो लाइन यहाँ जान्छ 5, 4। अर्को छ 6, 5, 6, 1 2 3 4 5, यो आयो 6, 5। अब यसलाई पनि जोडौँ हामी। यसलाई हामीले जोडिदियौँ। अब हेर्ने यो लाइन कहाँ आएर कटिरहेछ, कहाँ आएर कट्यो? 4, 3 मा। कतिमा? 4, 3 मा। देयरफोर यसको लाइन कति आयो? पोइन्ट 4, 3। त यो पहिलो भ्यालु जुन हुन्छ x को हुन्छ, x equal to 4, अर्को y equal to value 3। यो छ हाम्रो भ्यालु, यो हामीले उता लेख्नुपर्छ। क्वेसन नम्बर 8 मा के भनेछ? Find the LCM of the following expressions. यो दुईटा एक्सप्रेसन दिएछ, त्यसको के गर्नु छ? एलसिएम फाइन्ड गर्नु छ। त यहाँ हामी 8 को ए नम्बर यहाँ सोल्युसन गरौँ। Given equations are, given expressions are के छ? फर्स्ट एक्सप्रेसन यहाँ के लेख्ने? फर्स्ट एक्सप्रेसन, फर्स्ट एक्सप्रेसन कति छ? X square minus 25। अब एक्स स्क्वायर माइनस 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु, त यो कति भइहाल्छ? एक्स प्लस 5, अर्को भइहाल्छ एक्स माइनस 5। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, त a plus b a minus b। अर्को सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के भनेछ? X square minus 9 x plus 20। त अब यहाँ फर्स्ट इन्टु लास्ट यसलाई गर्नुपर्छ। कति ल्याउनु छ हामीलाई? 20 x square. त मैले 5 minus 5 x minus 4 x गर्छु भइहाल्छ। त यो भइहाल्छ x square minus 5 x minus 4 x plus 20। अब यहाँबाट एक्स कमन लियो भने एक्स माइनस 5, अर्को माइनस 4 कमन लियो भने एक्स माइनस 5। अब यहाँबाट के हुन्छ? एक्स माइनस 5 अर्को एक्स प्लस 4, सरी। त्यसपछि यो दुईटा एक्सप्रेसन हाम्रो टुटिहाल्यो। अब भन्छ एलसिएम फाइन्ड गर्नको लागि, त एलसिएम इक्वल टु के हुन्छ? Common into remaining, common into remaining, जुन साझा छ त्यो पनि, जुन बाँकी छ त्यो पनि। त साझा हाम्रो के छ? यो दुवैमा x minus 5 x minus 5 मिलिहालेछ। त मैले एक्स माइनस 5 पहिला लेखिदिएँ। अब बाँकी यहाँ कुन छ? एक्स प्लस 5 बाँकी छ यसमा, र यहाँ एक्स प्लस 4 बाँकी छ, त एक्स प्लस 4। अब x minus 5 x plus 4 यसलाई एकैचोटि लेख्छु भने कति हुन्छ? X square minus 25, a plus b, sorry a minus b a plus b, a square minus b square। त्यसपछि एक्स प्लस 4 बाँकी छ। तपाईले यति पनि छोडिदिए ठिक हुन्छ, यति पनि गरे ठिक हुन्छ, कुनै गल्ती छैन। यति एन्सर लेख्दा पनि हुन्छ, यति एन्सर लेख्दा पनि हुन्छ। अर्को बी नम्बरमा हाम्रो के छ क्वेसन भन्दाखेरि, for what value of m the value of 2m square minus 9m plus 10 is 0। भन्छ m को भ्यालु मैले यसमा कति राख्छु भने यो सबैलाई सोल्भ गर्छु भने यसको भ्यालु के भइहाल्छ? 0 भइहाल्छ। त्यहाँ अब बी नम्बर हामी हेरौँ, यसलाई सोल्भ गर्छ भने आइहाल्छ। त्यो कति छ expression? 2m square minus 9m plus 10। अब यसलाई हामी तोडौँ त कति यहाँ मलाई कति ल्याउनु छ? 20m square ल्याउनु छ। फेरि माथि जस्तै 2m square minus यो कति भइहाल्छ? 4m minus 5m plus 10। अब यसमा मैले सरी इक्वल टु 0 गर्नुपर्छ, हामीलाई 0सँग इक्वल गर्नु छ। यहाँ अर 2m यसमा कमन लियो भने कति हुन्छ? M minus 4, sorry m minus 2, 2 त कमन आइसकेको छ नि। त्यसपछि यो माइनस 5 यसमा कमन लियो भने कति हुन्छ? M minus 2 equal to 0। तब कति भइहाल्छ? 2m minus 5, अर्को भइहाल्छ m minus 2 equal to 0। त आइदर लेख्ने, आइदर 2m minus 5 equal to 0, त यो भइहाल्छ 2m equal to भइहाल्छ 5, त m equal to भइहाल्छ 5 बाई 2। एउटा m को भ्यालु आयो, अर्को साइडमा मैले गरेँ m minus 2 equal to 0 छ, त m equal to कति भइहाल्छ? 2। देयरफोर m को कतिवटा दुईवटा भ्यालु आयो, एउटा आयो 5 बाई 2, अर्को आयो 2। यो दुईवटा भ्यालु राख्छु भने त्यसको भ्यालु के भइहाल्छ? एक्सप्रेसनको 0 भइहाल्छ। यति छ एन्सर। यस्तै अब 9 नम्बर क्वेसन हामी हेरौँ। 9 नम्बरमा के छ भन्दाखेरि in the figure triangle PQR is isosceles triangle। यो एउटा फिगर दिएछ, त्यसमा PQR यो छ के छ? एउटा आइसोलेस ट्रायङ्गल छ, दुईवटा साइड इक्वल छ। अब दुईवटा साइड इक्वल भयो भने यसको एङ्गल पनि इक्वल हुन्छ, त्यो हामीले थाहा छ नै, यो एङ्गल यसको इक्वल भइहाल्छ। अब भन्छ PR parallel to PR जुन छ योसँग यो लाइनसँग के छ? पार्लेल छ, एक आपसमा यो लाइन दुवै पार्लेल छ। एन्ड एङ्गल VQS के छ? एङ्गल भी, सरी भी कहाँ छ? भी त्यसपछि क्यू त्यसपछि एस, यो जुन एङ्गल छ त्यो के छ? एक्स एङ्गल छ। अब are given यो दिएको छ। एनआर भन्छ what is the name of the alternate angle that is equal with angle PRQ। के छ? PRQ। यो एङ्गलसँग अल्टरनेट एङ्गल हाम्रो कुन छ त्यो हामीलाई पत्ता गर्नु छ। त यो एङ्गलसँग अल्टरनेट एङ्गल कुन हुन सक्छ? यो एङ्गल। किन? यो पार्लेल लाइन छ, पार्लेल लाइनको यो अल्टरनेट सरी यो बाइसेक्ट गरेको छ, यो लाइनले बाइसेक्ट गरेको दुवैपट्टि परेका भित्री कोणहरू, त यो बाहिर छ यो भित्र छ, त यसलाई भन्छ अल्टरनेट एङ्गल। त यो एङ्गलको अल्टरनेट एङ्गल यो हुनसक्छ, त मैले एनआरमा लेख्न सक्छु alternate angle of angle कुन छ? PRQ। PRQ equal to कति हुन्छ? एङ्गल RQP। के हुन्छ? एङ्गल RQP। यो छ यसको अल्टरनेट एङ्गल। यस्तै बी नम्बर भन्छ what is the angle of x, sorry value of x भन्छ, एक्सको भ्यालु हामीलाई फाइन्ड गर्नु छ। तब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो एङ्गल जुन छ त्यो कति छ? 36। यो के छ? आइसोलेस्ड एङ्गल। त आइसोलेस्ड एङ्गलको बेस एङ्गल इक्वल हुन्छ, त यो यदि एक्स भयो भने यो पनि एक्स भइहाल्छ, यो यदि वाइ भयो भने यो पनि वाइ भइहाल्छ। त हामीले एक्स नमानौँ किनभने यहाँ एक्स मानेकै छ, त हामीले वाइ मानिदिउँ। अब यहाँ हामीले लेख्न सक्छौँ फ्रम ट्रायङ्गल, फ्रम यहाँ बी छ, फ्रम ट्रायङ्गल कुन ट्रायङ्गल छ? PQR। यो ट्रायङ्गलमा के लेख्न सक्छौँ? 36 degree plus y degree plus y degree equal to 180 degree। किन? ट्रायङ्गलको तिनटै एङ्गल के हुन्छ? 180 डिग्री हुन्छ। त sum of angle of triangle, sum of angle of triangle equal to 180 यहाँ हामीले रिजनमा लेख्न सक्छौँ। अब यो कति भइहाल्छ? 36 degree plus 2y degree equal to कति भइहाल्छ? 180। अब 2y equal to भइहाल्छ 180 minus 36, 2y equal to भइहाल्छ 144। अब y equal to भइहाल्छ 144 डिभाइड बाई 2, त यो भइहाल्छ 72 degree। Y equal to भइहाल्यो 72 डिग्री। अब यहाँ 72 डिग्री आइसकेको छ, फिगरमा हामीले हेरौँ। अब यो एङ्गल हाम्रो कति आयो? 72 डिग्री। त मैले यो एङ्गल, यो पुरै एङ्गल यो दुवैलाई जोड्छु भने 180 हुन्छ स्ट्रेट एङ्गल भएकोले। त हाम्रोबाट यो एङ्गल पत्ता लागिहाल्छ यहाँबाट। अब यो एङ्गल पत्ता लाग्यो भने यसको यो करस्पोन्डिङ एङ्गल भइहाल्छ, यसको यो करस्पोन्डिङ एङ्गल भइहाल्छ। त करस्पोन्डिङ एङ्गल के भइहाल्छ? आपसमा इक्वल भइहाल्छ। त जति यो हुन्छ त्यति यो पनि हुन्छ। अब हामी त्यही गरौँ। त के यहाँ लेख्न सक्छौँ? Now angle y plus angle, यहाँ अब हामीले यसलाई के गरौँ? जेड मानिदिउँ। यहाँ के गरौँ हामीले? यहाँ जेड मानिदिउँ। त यो एङ्गल why त हाम्रो आइसकेको छ, जेड यहाँ छ, त के मैले लेख्न सक्छु? Angle y plus angle z equal to कति? 180 डिग्री। यहाँ लेख्ने being straight angle, being straight angle। अब एङ्गल वाई हाम्रो कति छ? 72 plus angle Z, angle Z equal to 180। त एङ्गल जेड इक्वल टु कति आइहाल्छ? 108 डिग्री। अब जेड आयो भने यहाँ हामीले लेख्न सक्छौँ again Z angle, angle Z equal to कति भइहाल्छ? एङ्गल एक्स, किन बिइङ कुन एङ्गल छ यो? Corresponding angle, PON corresponding angle. अब करस्पोन्डिङ एङ्गलको लागि यो दुवै इक्वल छ, त देयरफोर एङ्गल एक्स इक्वल टु कति भइहाल्छ? 108 डिग्री। यो यसरी पत्ता लगाउन सकिन्छ। यस्तै त्यसको कति नम्बर, 9 नम्बरको सी नम्बरमा के छ क्वेसन भन्दाखेरि experimentally verified that the base angle, angle PQR and angle PRQ of an isosceles triangle are equal by making two different size of isosceles triangle। भन्छ दुईवटा डिफ्रेन्ट साइजको के भन्छ आइसोलेस ट्रायङ्गल हामीलाई कोर्नु छ र त्यसलाई त्यसको बेस एङ्गल, आइसोलेस ट्रायङ्गल के हुन्छ बेस एङ्गल इक्वल हुन्छ, त्यो हामीलाई भेरिफाई गर्नु छ, प्रुफ गर्नु छ। त्यसको लागि हामीले के गर्छौँ, दुईवटा आइसोलेस ट्रायङ्गल यहाँ हामीले अर्को अर्को साइजको मैले कोरिदिएछु। अब यो दुवै साइड इक्वल छ भने यो दुवै एङ्गल इक्वल हुन्छ, यो दुवै साइड इक्वल छ भने यो दुवै एङ्गल इक्वल हुन्छ, त्यही हामीलाई प्रुफ गर्नु छ। तपाईँले यस्तो तरिकाले प्रुफ गर्न सक्नुहुन्छ। दुईवटा फिगर कोर्ने, फिगर 1 र फिगर 2, त्यसपछि यो जे प्रुफ गर्नु छ त्यो यहाँ लेख्नुपर्ने छ। त्यसपछि फिगर 1, अब PQR यो जुन एङ्गल छ त्यो यहाँ नापेर यहाँ लेख्नुपर्ने छ, प्रोट्र्याक्टर नाप्नु होला। त्यसपछि यो एङ्गल नापेर यहाँ लेख्ने, यसको पनि यो एङ्गल नापेर यहाँ, त्यसपछि यो एङ्गल नापेर यहाँ। अब दुवै हेर्ने इक्वल छ कि छैन, इक्वल भइहाल्यो भने प्रुफ भइहाल्यो, इक्वल हुन्छ नै, नापेर यहाँ लेख्नु होला। अनि त्यसपछि रिजल्टमा यो लेख्नु होला, यो प्रुफ भइहाल्छ। यति त गर्न सक्नुहुन्छ। अब हामी अघिल्लो क्वेसनमा जाउँ। अब यहाँ 10 नम्बरको क्वेसन के छ भन्दाखेरि 10 नम्बरको एमा भन्छ रेक्ट्याङ्गल हामीलाई ड्र गर्नु छ, त्यो हामी योभन्दा पछि गरौँला, पहिला बीको हामी सोल्भ गरिहालौँ। भन्छ find the value of x and y in the given figure. यो दुईवटा फिगर दिएछ, त्यसबाट हामीलाई एक्स र वाइको भ्यालु फाइन्ड गर्नु छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन तिनवटा लाइन कोरेको छ, यो जुन लाइन छ, यो जुन लाइन छ त्यो योसँग इक्वल छ, यो जुन लाइन छ त्यो योसँग इक्वल छ र यो लाइन योसँग इक्वल छ। त मैले यो लाइनलाई योसँग त इक्वल गर्न सक्छु, त मैले अब त्यहीँ लेख्छु from both figure, from both figure. यति तपाईँले लेख्न सक्नुहुन्छ। कति लेख्छु म? 7x minus 4 equal to 31, यो म लेख्न सक्छु। अब 7x equal to कति भइहाल्छ, अरू लेख्नु होला equal to 31 plus 4, 7x equal to भइहाल्छ 35, और अनि x equal to भइहाल्छ 35 बाई 7, त यो भइहाल्छ 5, और x equal to कति आयो हाम्रो 5। त्यस्तै अर्को यो जुन लाइन छ त्यो योसँग इक्वल छ, त मैले 4y plus 8, 4y plus 8 equal to 24 लेख्न सक्छु। अब 4y equal to कति भइहाल्छ 24 माइनस 8, त 4y equal to भइहाल्छ 16। अब यो y equal to भइहाल्छ 16 बाई 4 भन्नाले 4, त y equal to भइहाल्यो 4। एक्स वाइको भ्यालु हाम्रो आयो। अब हामी ए नम्बरको क्वेसन सोल्भ गरौँ। के छ ए नम्बरमा? Construct a rectangle ABCD having side AB 5 centimeter and BC 4 centimeter। हामीलाई AB र BC को साइड दिएछ र एउटा रेक्ट्याङ्गल हामीलाई ड्र गर्नु छ। त यहाँ हामीले रेक्ट्याङ्गलको नियम के छ, अपोजिट साइड के हुन्छ यसको इक्वल हुन्छ, त्यो हामीले यहाँ ड्र गर्छौँ। यसको लागि हामीलाई लाइन चाहियो, त यहाँ ए नम्बरको हामीले लेख्छौँ। AB हाम्रो कति दिएछ यहाँ लेखिदिएँ मैले, AB equal to छ 5 centimeter and BC equal to छ 4 सेन्टिमिटर। यो तरिकाले हामीले सोल्भ गर्छौँ। अब यहाँ हामीलाई कम्पास चाहियो र स्केल। बेस हाम्रो कति छ AB, त मैले यहाँ AB 5 centimetre पहिला कोर्छु। AB कति कोर्छु म 5 सेन्टिमिटर, यहाँ मैले 5 सेन्टिमिटर मैले कोरेँ। AB कति छ हाम्रो 5 सेन्टिमिटर, मैले यहाँ 5 सेन्टिमिटर कोर्दिएँ AB। यो लाइनदेखि यो लाइनसम्म छ 5 सेन्टिमिटर AB। अब BC भन्छ 4 सेन्टिमिटर, तब रेक्ट्याङ्गलमा के हुन्छ हरेक एङ्गल 90 डिग्रीको हुन्छ, त पहिला हामी 90 डिग्रीको एङ्गल बनाऊँ, त्यसपछि यो काटिहाल्छौँ। त पहिला हामी 90 डिग्रीको एङ्गल बनाउँछौँ। यहाँबाट कुनै साइडमा तपाईँले बनाउन सक्नुहुन्छ, कुनै एउटा साइडमा। अब यो मैले कोरिदिएँ, यहाँबाट फर्स्ट कति हुन्छ 60 डिग्री, यो भइहाल्छ 60 डिग्री। अर्को सेकेन्ड हामीले कोर्छौँ त्यो कति भइहाल्छ 120 डिग्री, यो भइहाल्छ 120 डिग्री। अब यसको बिचमा कति भइहाल्छ 90 डिग्री, त यो 90 डिग्री भइहाल्यो।
यो भइहाल्यो हाम्रो 90 डिग्री। अब यो सिधै हामीले कोर्न सक्छौँ। यो लाइन मैले यहाँ के गरेँ, सिधा कोरिदिएँ। अब यहाँबाट बी अनि सी, सी त माथि जान्छ, त बिसी कति छ 4 सेन्टिमिटर, त 4 सेन्टिमिटर हामीले यहाँबाट काट्नुपर्छ। त पहिला यहाँ हामी नापिहालौँ 4 सेन्टिमिटर, यो छ 4 सेन्टिमिटर, मैले यसलाई नापिदिएँ। तपाईँले हेर्न सक्नुहुन्छ यो 4 सेन्टिमिटरको छ, हेर्न सक्नुहुन्छ। अब मैले यहाँबाट 4 सेन्टिमिटर काटिदिएँ, यो आएर कट्यो 4 सेन्टिमिटर। अब जति यहाँबाट यो 5 सेन्टिमिटर यता छ, यहाँबाट पनि 5 सेन्टिमिटर यता हुन्छ र तलबाट पनि 4 सेन्टिमिटर, त मैले यहाँबाट 4 सेन्टिमिटर माथि काटिहाल्छु। यो छ 4 सेन्टिमिटर। अब 5 सेन्टिमिटर हामीलाई चाहियो, त म यहाँबाट 5 सेन्टिमिटर नापिहाल्छु, यो 5 सेन्टिमिटर। अनि यो लाइनबाट के गर्छु म, यहाँ 5 सेन्टिमिटर काटिहाल्छु। यो भ्यालु अब सब लाइन जोडिदिनु भइहाल्छ रेक्टेङ्गल। यो मैले जोडिदिएँ अनि यो मैले जोडिदिएँ। यो भ्यालु सी, यो भ्यालु डी, यो भ्यालु 4 सेन्टिमिटर। यस्तो गरेर तपाईले रेक्टेङ्गल ड्र गर्न सक्नुहुन्छ। हाम्रो रेक्टेङ्गल रेडी छ। अब यहाँ 11 नम्बर क्वेसन के छ भन्दाखेरि 11 को एमा find the distance between the points. एउटा कोअर्डिनेट ए दिएको छ, अर्को बी कोअर्डिनेट दिएको छ, दुवैको के गरेछ, सरी हामीलाई डिस्टान्स फाइन्ड गर्नु छ। त्यहाँ ए नम्बर गिभन यहाँ के दिएछ, ए कोअर्डिनेट कति दिएछ 3, 1, अर्को बी कोअर्डिनेट कति दिएछ 5, 3। त यसलाई मैले x1, y1 मान्न सक्छु, यो x1 छ, यो y1 छ। यसलाई मैले x2, y2 मान्न सक्छु। यो पहिलो भ्यालु x2, अर्को भ्यालु y2। अब डिस्टान्स फर्मुला हामीलाई थाहा छ, के हुन्छ distance formula, root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब भ्यालु पुट गरौँ, x2 हाम्रो कति छ, यहाँ x2 कति छ 5, x1 कति छ 3, यसको स्क्वायर प्लस y2 कति छ 3 माइनस 1 को होल स्क्वायर। अब यहाँबाट हुन्छ 2 को स्क्वायर प्लस 2 को स्क्वायर, यो भइहाल्छ 4 प्लस 4 भन्नाले 8। अब रुटको भित्रबाट 8 लाई निकाल्नु छ भने यसको फ्याक्टराइज कति हुन्छ 2 इन्टु 2 इन्टु 2, यो स्क्वायर रुट छ भने दुईटा भन्दा एउटा बाहिर आउँछ, त यो भ्यालु 2 रुट 2 युनिट, यति छ यसको एन्सर। अर्को अब बी नम्बरमा के छ, हामीले यसको यहाँ पत्ता लगाउँछौँ। अब बी नम्बरमा के छ, in the given triangle ABC, यो एबिसी एउटा ट्रायङ्गल दिएछ। If the bearing of point C from point B, बीबाट सीमा जुन जान्छ त्यसको बियरिङ मतलब एङ्गल कति दिएको छ 90 डिग्री छ, यहाँ 90 डिग्री भनेको छ। यहाँ बीबाट सीमा गइरहेछ, यो लाइनबाट यो लाइनमा गयो भने कति डिग्री एङ्गल बनाउँछ 90 डिग्रीको। Then find the bearing of point B from point C. अब सीबाट भन्छ बीमा हामीलाई बियरिङ गर्नु छ, त बियरिङ कहाँबाट हुन्छ नर्थ पोलबाट। त यहाँ त नर्थ पोल दिएको छैन, हामीले के गर्छौँ यसको नर्थ पोल पत्ता लगाउँछौँ। त नर्थ पोल के हुन्छ सिधै माथि हुन्छ, यसको नर्थ पोल के भइहाल्छ सिधै माथि। त मैले यहाँबाट एउटा के गर्छु पर्पेन्डिकुलर लाइन ड्र गर्छु, यो भइहाल्यो, यो छ हाम्रो नर्थ पोल, यो पनि छ नर्थ पोल। त यहाँबाट यहाँ जानलाई कति डिग्रीको एङ्गल बनाउँछ 90 डिग्री। अब हामीलाई सीबाट यहाँ जानु छ भने यताबाट हामीलाई जानुपर्छ, किनभने बियरिङ जुन छ त्यो क्लकवाइज डाइरेक्सनमा काम गर्छ, के क्लकवाइज डाइरेक्सनमा। त क्लकवाइज कतापट्टि जान्छ यतापट्टि, त नर्थ पोलबाट यतापट्टि जान्छ भने हामीलाई यो एङ्गल पत्ता लगाउनु छ। त यहाँ तपाईँले हेर्न सक्छ यति अहिले बाँकी छ, त यो पनि एउटा पर्पेन्डिकुलर मैले खिचेको छु, त यो पनि भइहाल्छ 90 डिग्री, यताको यो छ 90 डिग्री, यो पनि भइहाल्यो 90 डिग्री। त यताको छ यो 90 डिग्री, त के भइहाल्छ एङ्गल, यो एङ्गल जुन छ त्यो 90 डिग्री। त मैले यो पुरै जो सर्कल छ त्यो कति डिग्रीको हुन्छ 360 डिग्री। त मैले यसबाट यो या मानौ एक्स छ भने यो एक्स बाहिरकोलाई एक्स मान्यो भने भित्रको हामीलाई 90 डिग्री छ, त के भइहाल्छ 90 प्लस एक्स इक्वल टु 360 degree, 360 degree. अब एक्स इक्वल टु भइहाल्छ 360 माइनस 90, त एक्स इक्वल टु भइहाल्छ तिम्रो 270 डिग्री। मतलब बियरिङ के छ, bearing be from C, सीबाट bearing बीमा कति डिग्रीको एङ्गल बनाउँछ 270 डिग्रीको angle, B is 270 degree angle, यो छ एन्सर। अब सी नम्बरमा के भन्छ question, rotate the triangle ABC in -90 degree at the center from the origin 0, 0. Write the coordinates of the image A dash, B dash and C dash. यो एउटा यहाँ ट्रायंगल दिएको थियो, यो चाहिँ एउटा ट्रायंगल। यो ट्रायंगललाई भन्छ -90 डिग्रीमा हामीलाई रोटेट गर्नु छ। त पहिला हामी यसको के गरौँ, A coordinate, B coordinate, C coordinate लेखौँ। त ए कोअर्डिनेटलाई हामीलाई कति छ 2, 8, यसलाई हामीलाई के गर्नु छ, रोटेट गर्नु छ -90 डिग्रीमा। यो कतिमा रोटेट गर्नु छ, -90 डिग्री। त्यस्तै सरी यो डेस छैन, ए बी कति छ हाम्रो 2, 4, यसलाई पनि -90मा रोटेट गर्नु छ। त्यसपछि सी हाम्रो कति छ 6, 4, यसलाई पनि हामीलाई रोटेट गर्नु छ -90मा। अब यो भइहाल्छ ए डेस। ए डेस हाम्रो -90 डिग्रीमा रोटेट गर्नलाई के गर्नुपर्छ, हामीलाई वाई को भ्यालुलाई एक्स गर्नु छ र एक्स को भ्यालुलाई वाई गर्नु छ। त कति भइहाल्छ 8 2, अनि यो जुन वाई को भ्यालु हुन्छ त्यसलाई नेगेटिभ साइन राख्ने। त यसलाई पल्टाउँछु भने कति हुन्छ 8, 2, अनि वाई को जुन भ्यालु आउँछ त्यसलाई नेगेटिभ गर्ने। त्यसपछि बी डेस पनि त्यस्तै, यो भइहाल्छ 4, -2, अनि सी डेस हाम्रो भइहाल्छ 4, -6। यो छ यसको एन्सर। -90मा रोटेट गऱ्यो भने यस्तो एन्सर आउँछ। अब यो सेट 3 को लास्ट क्वेसन छ 12 नम्बर, यो अब हामी सोल्भ गरौँ। In a test exam 9 students obtained the following marks. 9वटा number of student कति छ, 9वटा। त्यसले के गर्छ, टेस्ट एक्जाम लियो, त्यसमा यति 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 सङ्ख्या के गरेको छ उसले नम्बर के भन्छ अब्टेन गरेको छ। त्यो नम्बर कति छ 19, 15, 18, 14, 20, 12, 13, 11, 16, 17, यति नम्बरहरू छ। भन्छ what is the average marks, भन्छ यसको एभरेज मार्क्स कति छ। त यहाँ पहिला हामीले गिभन के दिएको छ, मार्क्स कति छ हाम्रो 19, 15, 18, 14, 12, 13, 11, 16 and 17। अब यसलाई हामीले के गर्नु छ, एसेन्डिङ अर्डरमा पहिला राख्ने। त एसेन्डिङ अर्डरमा 11बाट सुरु छ, 11देखि 19सम्म। त 11, 12, 13, 15, 16, 17, 18, 19, यति छ हाम्रो नम्बरहरू। अब मेडियन एभरेज भ्यालु भन्छ पत्ता लगाउनको लागि, मतलब मिन पत्ता लगाउनु छ। त मिन इक्वल टु what, त मिन पत्ता लगाउनको लागि हामी के गर्नुपर्छ, पहिला सिग्मा एक्स चाहियो। त सिग्मा एक्स कति हुन्छ 11 plus 12 plus 13 plus 14 plus 15 plus 16 plus 17 plus 18 plus 19। त सिग्मा एक्स हाम्रो कति आउँछ 135। एन हाम्रो दिएकै छ कति छ 9। तब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। त कति भइहाल्छ 135 बाई 9, यो भइहाल्छ 15। देयरफोर मिन इक्वल टु भइहाल्छ 15। अब बी नम्बरमा के छ question, by finding the median also find the number of students above and below the median. अब भन्छ हामीलाई मेडियन फाइन्ड गर्नु छ र मेडियनको अगाडि कतिवटा नम्बर छ र मेडियनको पछाडि कतिवटा नम्बर छ हामीलाई त्यो पनि फाइन्ड गर्नु छ। तब यहाँ बी नम्बरमा हामी लेखौँ, पहिला मेडियन पत्ता लगाउनुलाई मेडियन इक्वल टु फर्मुला के हुन्छ n plus 1 by 2 th item. त एन हाम्रो दिएकै छ 9 प्लस 1 बाई 2 th item. त यो भइहाल्छ 10 बाई 2 यो th item, यो भइहाल्छ 5, यो भइहाल्यो फिफ्थ आइटम। मेडियन इक्वल टु कति आयो फिफ्थ आइटम। अब हामीले हेर्न सक्छौँ यहाँ फिफ्थ आइटम कुन छ 1 2 3 4 5, यो फिफ्थ आइटम यो छ, मतलब मेडियन इक्वल टु कति आयो 15। अब क्वेसनमा भन्छ मेडियनभन्दा अगाडि र पछाडि कतिवटा सङ्ख्या छ, त मेडियनभन्दा अगाडि कतिवटा छ 4वटा, मेडियनभन्दा पछाडि 4वटा। त यहाँ हामीले लेख्न सक्छौँ median equal to 15 and above equal to above from median, above from median equal to कति छ 4, below from median, below from median equal to कति छ 4। यति छ एन्सर। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र अघिल्लो हामी सेट अब अघिल्लो भिडियोमा हामीले कभर गर्नेवाला छौँ। तपाईँले तबसम्म यति प्र्याक्टिस गर्नुहोस्।